नमस्ते, आज हामी इतिहासको एउटा निकै नै रोचक र रहस्यमय पन्ना पल्टाउँदैछौँ। हामी समयको गहिराईमा डुबेर दुई यस्ता शक्तिशाली साम्राज्यहरूको खोजी गर्नेछौँ जो शताब्दीौंको दूरीमा भएर पनि अचम्मैसँग एक अर्कासँग जोडिएका थिए।
ल, एउटा प्रश्नबाट सुरु गरौँ है त। के इतिहास साँच्चै दोहोरिन्छ? के विगतका घटनाहरूमा यस्ता केही लुकेका ढाँचाहरू हुन्छन् जसले हाम्रो भविष्यबारे पनि संकेत गर्न सक्छन्? आजको हाम्रो खोजी यही प्रश्नको वरिपरि घुम्नेछ।
हाम्रो विश्लेषणको केन्द्रमा छन् यी दुई ऐतिहासिक शक्तिहरू। एकातिर प्राचीन इजरायलको विभाजित राज्य अनि अर्कोतिर मध्ययुगीन युरोपको विशाल तर टुक्रिएको इसाई साम्राज्य। सुन्दा फरक लागे पनि यी दुईको कथामा गहिरो र अर्थपूर्ण समानताहरू देखिन्छन्।
आजको हाम्रो यात्रा कस्तो रहनेछ भने हामी पहिला विभाजनको कथाबाट सुरु गर्नेछौँ, त्यसपछि कसरी भित्रभित्रै भ्रष्टाचार फैलियो भन्ने हेर्नेछौँ, अनि सुधारका लागि उठेका आवाजहरू र अन्त्यमा ती दुवै साम्राज्यको विनाशकारी पतनको साक्षी बन्नेछौँ।
ल, अब सुरु गरौँ हाम्रो कथाको पहिलो अध्यायबाट, विभाजन। कसरी एक समयका शक्तिशाली र एक ढिक्का भएका साम्राज्यहरू आफ्नै आन्तरिक कलहको आगोमा परेर टुक्रा टुक्रा भए त?
इजरायलको कथामा हेर्ने हो भने यो विभाजनको बिउ राजा सोलोमनको समयमा नै रोपिएको थियो। उनको बुद्धि त संसारमै प्रख्यात थियो, तर उनले विदेशी पत्नीहरूको प्रभावमा परेर मूर्तिपूजालाई बढावा दिए। यही एउटा गल्तीले गर्दा उनको मृत्युपछि त्यो शक्तिशाली संयुक्त राज्य अन्तत दुई भागमा बाँडियो।
र हेर्नुहोस् त, इतिहासले आफूलाई कस्तो अचम्मले दोहोर्यायो। लगभग त्यस्तै नियति इसाई साम्राज्यले पनि भोग्नु पर्यो, त्यो पनि ठ्याक्क तेस्रो पुस्तामा। महान शासक शार्लेमेनका नातिहरूबीच शक्तिको लागि भएको लडाईँले त्यो विशाल साम्राज्यलाई पहिले तीन अनि पछि गएर दुई प्रतिस्पर्धी राज्यहरूमा टुक्र्याइदियो।
यो स्लाइडले के देखाउँछ भने यो विभाजन राजनैतिक मात्र थिएन, यसको एक गहिरो प्रतीकात्मक अर्थ पनि थियो। इजरायल उत्तर र दक्षिणमा बाँडियो, इसाई साम्राज्य पूर्व र पश्चिममा। स्रोतले यसलाई बाइबलको पहिलो भाइ भाइको झगडा केन र हाबिलको कथासँग जोडेको छ, जहाँ एउटा भाइले अर्कोमाथि हैकम जमाउन खोज्छ। भन्नुको मतलब यो एउटा कहिल्यै नटुङ्गिने द्वन्द्वको सुरुवात थियो।
विभाजनको घाउ त छँदै थियो, त्यसमाथि दुवै राज्यहरूले एउटा भयानक आन्तरिक परीक्षाको सामना गर्नुपर्यो। यो लडाईँ बाहिरी शत्रुसँग होइन, बरु आफ्नै भित्र मौलाउँदै गएको नैतिक र आध्यात्मिक भ्रष्टाचारसँग थियो।
उत्तरी इजरायल राज्य त बाटोबाट पुरै भड्कियो। उनीहरूले विदेशी देवताहरू पुज्न थाले र उनीहरूको इतिहास हत्या, षड्यन्त्र र राजनीतिक अस्थिरताको रगतले पोतियो। सोच्नुहोस् त, 210 वर्षमा 19 जना राजाहरू भए, तर एकजना पनि असल निस्किएनन्।
र उता इसाई जगतमा पनि ऐनामा हेरे जस्तै उस्तै दृश्य देखियो। पोपको पद, जो सबैभन्दा सम्मानित हुनुपर्ने हो, त्यही भ्रष्टाचारको दलदलमा फस्यो। चर्चको नेतृत्व नैतिक रूपमा यति कमजोर भयो कि मानिसहरूको विश्वास गुम्दै गयो र यसले आफ्नो आध्यात्मिक अधिकार पनि गुमायो।
जब समाज र संस्थाहरू गलत बाटोमा हिँड्न थाल्छन्, तब सुधारका आवाजहरू उठ्नु स्वाभाविक हो। तर के हुन्छ जब शक्तिमा बस्नेहरूले ती आवाजहरू सुन्नुको सट्टा दबाउन थाल्छन्? हो, यही क्षणलाई दैवी चेतावनी भन्न सकिन्छ। जब मानिसहरू र नेताहरूले आफ्नो नैतिक बाटो बिराए, उनीहरूलाई सही मार्गमा फर्काउन र आउँदै गरेको खतराबाट सचेत गराउन विशेष सन्देशवाहकहरू पठाइए।
इजरायलमा एलिया, यशया र यर्मिया जस्ता शक्तिशाली अगमवक्ताहरू पठाइए। कल्पना गर्नुहोस् त, एलियाले कर्मल पर्वतमा एक्लै बालका 850 झुटा अगमवक्ताहरूलाई चुनौती दिएर आकाशबाट आगो झारेका थिए। तर यस्तो चमत्कार देख्दा पनि न त राजाले पश्चाताप गरे, न त मानिसहरूले नै।
ठिक त्यस्तै इसाई साम्राज्यमा पनि सेन्ट थोमस एक्वाइनस र सेन्ट फ्रान्सिस अफ असिसी जस्ता महान सुधारकहरू देखा परे। उनीहरूले चर्चको धन र शक्तिको लोभलाई चुनौती दिँदै सादगी र आध्यात्मिक शुद्धताको जीवन जिउन आग्रह गरे। उनीहरूको उद्देश्य चर्चलाई भित्रैबाट शुद्ध पार्नु थियो।
र दुःखको कुरा, यहीँनिर दुवै कथाले एउटा नराम्रो मोड लिन्छ। दुवै अवस्थामा, चाहे त्यो इजरायलका घमण्डी राजाहरू हुन् वा चर्चका शक्तिमा डुबेका पोपहरू, नेतृत्वले सुधारका लागि उठेका यी सबै आवाजलाई सुनेको नसुन्ने गर्यो।
उनीहरूले चेतावनीलाई बेवास्ता गरे र विनाशको बाटोमा लम्किरहे।
जब भित्रबाट सुधार गर्ने ढोका बन्द हुन्छ, तब विनाश बाहिरको ढोकाबाट पस्छ। यो नै हाम्रो कथाको अन्तिम र सबैभन्दा दर्दनाक अध्याय हो, अनाज्ञाकारिताले चुकाउनु परेको मूल्य।
हो, यो स्लाइडले त्यही नतिजालाई स्पष्ट देखाउँछ। जब चेतावनीहरूलाई बेवास्ता गरियो, तब दुवै शक्तिलाई बाहिरी शक्तिहरूले दण्ड दिए। इजरायलमाथि अश्शूर र बेबिलोन जस्ता विदेशी साम्राज्यहरूले धावा बोले। उता इसाई साम्राज्यले मुस्लिमहरू विरुद्ध विनाशकारी र कहिल्यै नटुङ्गिने धर्मयुद्ध अर्थात् क्रुसेडहरू लड्यो।
क्रुसेडहरू, जुन पवित्र भूमि फिर्ता लिने ठूलो उद्देश्यले सुरु गरिएको थियो, लगभग 200 वर्षसम्म चल्यो। तर केही सुरुवाती सफलता बाहेक यो लडाईँ बारम्बारको हार र अपमानमा गएर टुङ्ग्यो। यसले चर्चको खजाना मात्र रित्याएन, यसले उसको प्रतिष्ठा र नैतिक आधारलाई पनि ध्वस्त पारिदियो।
यो पतन एकै रातमा भएको थिएन। यो त एउटा डोमिनो खसे जस्तै थियो, जहाँ एउटा ढल्दा सबै ढल्छन्। बाहिरी युद्धले आर्थिक विनाश ल्यायो, आर्थिक विनाशले राजनीतिक व्यवस्थालाई ढाल्यो र अन्तमा राजनीतिक पतनले मानिसहरूको विश्वास र आध्यात्मिक जगरानी हल्लाइदियो, जसले दुवै समाजलाई भित्रैदेखि खोक्रो बनायो।
इजरायलको लागि त अन्तिम परिणाम एकदमै कठोर थियो। उनीहरूको राजतन्त्र नै समाप्त भयो र मानिसहरूलाई आफ्नै भूमिबाट धपाइयो, जसले उनीहरूको राष्ट्रिय पहिचान र सार्वभौमिकताको अन्त्य गर्यो।
इसाई साम्राज्यको लागि पनि परिणाम त्यति नै गम्भीर थियो। क्रुसेडहरूमा भएको हारले पोपको पद र प्रतिष्ठालाई धुलोमा मिलाइदियो। सामन्ती समाज, जुन प्रभुहरू र नाइटहरूको वफादारीमा टिकेको थियो, त्यो पनि ध्वस्त भयो। यसरी युरोपको इसाई धर्मले आफ्नो एकीकृत आध्यात्मिक केन्द्र गुमायो र सयौं टुक्राहरूमा विभाजित भयो।
त्यसो भए यो सबै कुराले हामीलाई कहाँ ल्याइ पुर्याउँछ त? यदि विगतका यी दुई शक्तिशाली साम्राज्यहरूको उत्थान र पतनमा यस्तो अचम्म लाग्दो र सटिक ढाँचा छ भने यसले आजका हाम्रा संस्थाहरू, राष्ट्रहरू र सभ्यताको लागि के संकेत गर्छ? कतै हामी पनि उस्तै चेतावनीहरूलाई बेवास्ता गरिरहेका छैनौँ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर सायद इतिहासको पानामा मात्र होइन, हाम्रो आफ्नै भविष्यमा पनि लुकेको हुन सक्छ।